मित्रहरू नमस्कार, बोल्दैछु मुक्ति ढकाल। केही नयाँ र रोचक प्रसङ्गहरूको प्रतीक्षामा रहनुभएका हाम्रा प्यारा मित्रहरूका लागि आज हामीले यथा दृष्टि तथा सृष्टि अर्थात् जस्तो मनस्थिति त्यस्तै परिस्थिति भन्ने विषयमा तीनवटा फरक फरक रोचक प्रसङ्गहरू लिएर आएका छौँ। आशा गर्दछौँ यी प्रसङ्गहरू सुनेर हामी पनि आफ्नो दृष्टिकोण सही गर्नेछौँ। अब सुरु गरौँ आजका प्रसङ्गहरू। प्रसङ्ग सुरु गर्नुभन्दा पहिले तपाईँ यस च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन अन गर्नुहोस्, जसले गर्दा यस्तै रोचक प्रसङ्गहरू सबैभन्दा पहिले सुन्न सक्नुहुनेछ। यो हो पहिलो प्रसङ्ग। राजमार्गको किनारमा एकजना मानिसले चिया पसल सुरु गर्दछन्। मिठो चिया बनाउने कला भएकाले उनको चियाको चर्चा चारैतिर फैलिन थाल्यो। सवारीहरूको घुइँचो लाग्न थाल्यो र उनको राम्रो प्रगति पनि हुँदै गयो। उनले चिया पसललाई बढाएर चमेना गृह र भोजन गृहमा बदले। उनको सिपले राम्रो काम गर्न थाल्यो। उनको भोजनमा पनि त्यत्तिकै भिड लाग्न थाल्यो। यति बेरसम्ममा उनले निकै धन कमाइसकेका थिए भने उत्तिकै प्रतिस्पर्धीहरू पनि जन्माइसकेका थिए। उनको छेउछाउमा अरू पनि थुप्रै होटलहरू खुले। उनका जेहेन्दार छोरा उच्च अध्ययन गर्न विदेश जाने इच्छा गरिरहेका हुन्छन्। यो सुनेर आफू पढ्न नसकेको र छोरालाई धेरै पढाउने रहर पनि भएकोले ती व्यक्ति अझै खुसी हुन्छन्। भव्य तरिकाले छोरालाई बिदा गर्छन् र आफू व्यवसायमा तल्लीन हुन्छन्। प्रतिस्पर्धीले जति प्रयास गरे तापनि उनको व्यवसाय सबैको भन्दा अब्बल चलिरहेको हुन्छ। व्यवसाय अझै विस्तार गर्नका लागि छेउमा रहेको खाली जमिन किन्न भनेर बैना पनि गर्दछन्। बोर्ड, ब्यानर, फर्निचर आदि चिजको अर्डर गर्दछन् र अरू थुप्रै कर्मचारी पनि नियुक्त गर्दछन्। यतिखेर उनका छोरा विदेशबाट उच्च अध्ययन गरेर फर्किएका हुन्छन्। बुबाको विस्तार योजना र लगानी देखेर छोराले भन्छन्, बुबा यो के गर्दै हुनुहुन्छ? संसारमा आर्थिक मन्दी आउँदैछ, व्यापार व्यवसाय ठप्प हुनेछ, मानिसहरू यात्रा नै गर्दैनन्। हामीले महँगो दाममा किनेको जमिन कौडीको भाउमा बेच्नुपर्ने हुन सक्छ। पढेलेखेको छोराको यस्ता कुरा सुनेर बुवा पनि सोच्न पर्दछन् र छोराको कुरा मान्नुमै भलाइ ठान्दछन्। उनले जमिनको बैना फिर्ता गर्दछन्, ठुला ठुला बोर्डको अर्डर पनि रद्द गर्दछन्, फर्निचरको काम रोक्दछन्। अब मन्दी आउँदैछ भनेर उनले कर्मचारीलाई पनि अलिअलि गर्दै कटौती गर्न थाल्दछन्। कुर्सी टेबल पनि कम हुन थालेपछि यात्रीहरू खाली ठाउँ नदेखेर अन्यत्र जान थाल्छन्, जसले गर्दा निरन्तर व्यापार घट्दै जान्छ। व्यापार निरन्तर घटेकाले कर्मचारी अझै कटौती गर्न थाल्दछन्। अनुभवी भान्सेको ठाउँमा थोरै जागिर दिएर नयाँ भान्से राखे, जसले गर्दा भोजनको स्वादिष्टता र गुणस्तर पनि खस्कियो। परिणामस्वरूप ग्राहक अझ तीव्र गतिले घट्न थाले। यही क्रम जारी रहेपछि करिब एक वर्षको अन्तरालपछि उनले आफ्नो होटलमा सदाको लागि ताला लगाए र छोरालाई भने, छोरा तिमीले समयमै मन्दी आउँदैछ भनेर ठिक गर्यौ, लौ हेर त हाम्रो होटलमा आज वास्तवमै ताला लाग्यो। यसो भन्दै गर्दा सबै पुराना र नयाँ ग्राहकहरूको भिड प्रतिस्पर्धी होटलमा खचाखच भइरहेको थियो। मित्रहरू, कथाका होटल साहुको मनस्थितिमा आएको मन्दीले उनको परिस्थितिमा पनि वास्तवमै मन्दी आयो। त्यसैले भनिन्छ, मनस्थिति सही गरौँ, परिस्थिति आफै सही हुनेछ। मित्रहरू, अब लागौँ आजको दोस्रो प्रसङ्गतिर। कुनै गाउँमा एकजना मानिस बस्दथे। उनी सधैँ जङ्गल गएर घाँस दाउरा ल्याउँथे र त्यही घाँस दाउरा बेचेर जीविका चलाउने गर्दथे। धेरै वर्षदेखि एउटै काम गर्नु परेकाले उनलाई त्यो काम दिक्क लाग्न थाल्यो र एक दिन यस्तै कुरा सोच्दै जङ्गलमा हिँडिरहेका बेला आफ्नो अगाडि दुई तीनवटा बँदेलहरू आउँदै गरेको देखे। बँदेलहरू निकै बलिया थिए र ती मानिस डराएर एउटा रुखको पछाडि लुके। रुख पछाडि लुकेर सुरक्षित महसुस गर्न नपाइकन फेरि अर्को डर थपियो, किनकि बँदेलहरू उनी भएतिरै आउँदै थिए भने अर्कोतिरबाट अजङ्गको बाघ मुखमा शिकार च्यापेर त्यतै आइरहेको थियो। ती मानिस अत्यन्तै भयभीत भए र त्यही रुखमा चढेर भुइँतिर हेर्न थाले। बाघ र बँदेल एकै ठाउँ भेला भए। उनी तब झन अचम्ममा परे जब उनले सोचेको भन्दा विपरीत देखे। उनले सोचेको थिए अब बँदेलहरू मर्ने भए, तर बाघले बँदेलको शिकार गर्नुको सट्टा आफूले ल्याएको शिकार बाँडेर पो खान थाले। बाघ र बँदेल मिलेर आहारा खाइसकेपछि आफआफ्नो बाटो लागे र ती मानिस पनि रुखबाट ओर्लिए र घरतिर लागे। तिनीहरूले भोलिपल्ट पनि यही दृश्य देखेपछि भन्न थाले, अजिङ्गरको आहारा दैवले जुटाउँछ भनेको सही रहेछ। ती बँदेलहरूलाई बाघले मिठा मिठा शिकार पुर्याउँदो रहेछ। अब म पनि यस्तै कुनै ठाउँ पत्ता लगाएर बस्छु र त्यहीँ बसेर आरामले जीवन बिताउँछु। मलाई पनि कसैले खाना ल्याइदिनेछ भन्ने सोचेर अलि कम चल्तीको बाटोमा पर्ने एउटा रुखको मुनि बसेर कसै न कसैले खाना ल्याइदेलान् भन्ने बाटो हेर्न थाले। त्यहाँ बसेको पहिलो दिन त्यो बाटो भएर कोही पनि हिँडेनन्। दोस्रो दिन केही मानिस हिँडे तर उनलाई केही दिएनन्। तेस्रो दिनसम्म उनी भोकले आकुल व्याकुल भएर कमजोर भएकोले बाटोमा आएका मानिससित खानेकुरा माग्न पनि नसक्ने भइसकेका थिए। चौथो दिन एकजना सन्त त्यो बाटो भएर कतै जाँदै थिए। ती सन्तको नजर ती मानिसमा पर्यो। सन्तले नजिक गएर यहाँ एकान्त र सुनसान ठाउँमा किन यसरी एक्लै बसेको भनेर सोधे। ती कमजोर भइसकेका मानिसले आफ्नो सारा कथा सन्तलाई सुनाए र कृपा गर्न अनुरोध गरे। सन्तले तिनका कुरा सुनिसकेपछि मुस्काउँदै भने, बालक, तिमी नादान रहेछौ। भगवानले तिमीलाई जङ्गलको दृश्य देखाएर त बाघ जस्तो बन भन्ने सन्देश दिएका थिए। तिमीले बँदेलतिर हेरेर बँदेल जस्तो बन्ने विचार गरेछौ। ल अब मसँग भएको केही खाजा खाऊ र बाघ जस्तो बन भन्दै सन्त आफ्नो बाटो लागे। केही खाना पाएपछि तिनमा अलिक शक्ति आयो र दिमाग चल्न थाल्यो। उनले फेरि केही सोचेर मनमा नै भने, त्यसो भए मलाई भगवानले पहिले बाघ जस्तो बन भनेका थिए भने अहिले सन्त जस्तो बन भनेको हुनुपर्छ भन्दै उठेर सन्तको पछि लागे। मित्रहरू, अब लागौँ आजको तेस्रो प्रसङ्गतिर। एक समयको कुरा हो। एक दिन एकजना गुरुजी गङ्गा नदीको तटमा अवस्थित एक गाउँको नजिकै आफ्ना शिष्यहरूका साथ स्नान गरिरहेका थिए। त्यसै बखत एउटा बटुवा त्यहाँ आइपुग्यो र सोध्यो, गुरुजी, यो गाउँमा कस्ता मानिसहरू छन्? म आफ्नो घर सार्न खोजिरहेको छु। गुरुजीले सोध्नुभयो, जहाँ तिमी अहिले बसेका छौ त्यहाँ कस्ता मानिसहरू छन्? बटुवाले जवाफ दियो, ओहो गुरुजी, त्यो गाउँको त कुरै नगरौँ। त्यस गाउँमा 101 कपटी, दुष्ट र खराब मानिसहरू छन्। बटुवाको कुरा सुनेपछि गुरुजीले मुस्काउँदै भन्नुभयो, ओहो बाबु, यस गाउँमा पनि ठिक त्यस्तै प्रकारका मानिसहरू बस्दछन्। यति कुरा सुन्ना साथ बटुवा अगाडि बढ्यो। केही समयपछि त्यहाँ फेरि एउटा बटुवा आइपुग्यो। त्यस बटुवाले पनि गुरुजीसँग त्यही प्रश्न सोध्यो, गुरुजी, मलाई नयाँ ठाउँमा बसाइँ जानु छ। तपाईँलाई यस गाउँको बारेमा अवश्य जानकारी होला। यस गाउँमा कस्ता मानिसहरू बसोबास गर्दछन्? बटुवाको कुरा सुनेपछि गुरुले तिनलाई पनि प्रति प्रश्न गर्नुभयो, तिमी बसिरहेको ठाउँमा कस्ता मानिसहरू छन् नि? बटुवाले जवाफ दियो, गुरुजी, त्यस गाउँमा राम्रा, असल र मिलनसार मानिसहरूको बसोबास छ। यो सुनेर गुरुजीले भन्नुभयो, तिमीले यो गाउँमा पनि ठिक त्यस्तै सभ्य, सुशील र मिजासिला तथा सहयोगी मानिसहरू पाउनेछौ। यति मात्र भनेर गुरुजी आफ्नो काममा लाग्नुभयो। शिष्यहरू असमञ्जस्यको स्थितिमा थिए। कौतूहल भएर बटुवा त्यहाँबाट हिँड्न साथ गुरुजीलाई सोधे, गुरुजी, माफ गर्नुहोला, तर हजुरले एउटै गाउँको बारेमा दुईजना बटुवालाई किन अलग अलग कुरा भन्नुभयो? गुरुजीले गम्भीर हुँदै भन्नुभयो, साधारण रूपमा हामी कुनै पनि कुरा तथा विषयलाई त्यसरी हेर्दैनौँ, वास्तवमा त्यो जे जस्तो छ। बरु हामी कुनै पनि विषयलाई त्यसरी हेर्छौँ जस्तो हामी छौँ। हरेक ठाउँमा हरेक प्रकारका मानिस हुन्छन्। यो कुरा हामीमा निर्भर हुन्छ, हामी कस्ता मानिस हेर्न चाहन्छौँ। शिष्यहरूले गुरुजीको कुरा बुझिसकेका थिए र अगाडि उनीहरू आफ्नो जीवन पर्यन्त हरेक क्षेत्रको असल पक्षमा मात्र ध्यान केन्द्रित गर्ने निश्चय गरे। मित्रहरू, तपाईहरूलाई आजका प्रसङ्गहरू राम्रा लागे भने कृपया यो भिडियोलाई सेयर गर्न तथा लाइक गर्न नभुल्नुहोस्। तपाईको एक लाइकले हामीलाई यस्तै भिडियोहरू बनाउन मोटिभेट गर्दछ। धन्यवाद।